उहाँको शब्द र उपस्थितिले पक्कै पनि हामी सबैलाई।
सबभन्दा पहिला यो 25औं वार्षिक साधारण सभा र 12औं केन्द्रीय अधिवेशन सफलताको कामना गर्न चाहन्छु। र अहिले जमाना फोटो आफै बोल्छ भन्ने किसिमको होइन, लामो पढ्नुभन्दा फोटो आफै बोल्छ। फोटोवाले क्याप्सन नलेख्दाखेरि पनि फोटो आफै बोल्छ भनेको छ। यो पत्रकारिता पहिला पहिला लेखाइ मात्र हुन्थ्यो, अहिले समय परिवर्तन भइसक्यो अनुसार फोटोलाई धेरै पत्र पत्रिकाले प्राथमिकता दिएका छन् र फोटो र कार्टुन छापिएन भने कुनै पनि पत्रिका अपुरो जस्तै हुने, सबैको आँखा कार्टुनमा जाने, फोटोमा जाने र हरेक पत्रिकामा फोटो छापिने स्थिति आयो। कुनै समय चाहिँ सोखले जस्तो काम गर्ने, अहिले यसलाई व्यावसायिक रूपमा अगाडि बढिरहेको छ। यो सफलताको कामना गर्न चाहन्छु। र मलाई लाग्छ समय फेरिएको छ र मैले अस्ति राजेन्द्र दाईसँग पनि एउटा सल्लाह पनि गरेका थियौँ। अब तपाईँहरूले धेरै राम्रो राम्रो फोटो खिचिरहेको छ, यो तपाईँहरूसँगै मात्र सीमित नहोस्, यो सबैले फोटो हेर्न पनि पाओस् र तपाईँहरूसँगै रहेको सङ्ग्रहलाई बरु काठमाडौँ महानगरपालिका हामी सहकार्य गर्न तयार छौँ भनेका थियौँ। एकचोटि पराल साल हामीले त्यही फोटो पत्रकारले खिचेका केही फोटोहरू इन्द्र जात्राको विशेष रूपमा विशेषाङ्क जस्तो हामीले निकाल्यौँ र विदेशी पाहुनाहरूलाई पनि हामी उपहारको रूपमा दियौँ। हाम्रो पहिचान देखिने गरिकन, हाम्रो सम्पदा संस्कृति झल्किने गरिकन हामीले त्यो छापेर प्रकाशन गऱ्यौँ। र अहिले पनि हामीले आफ्नो डायरी निकाल्दाखेरि केही फोटोहरू हामीले प्रकाशित गर्ने गरिरहेका छौँ। र अस्ति राजेन्द्र दाईसँग मैले एउटा प्रस्ताव गरेका थिएँ, तपाईँहरूको यत्रो समूह छ, त्यहाँ काठमाडौँको बारेमा चित्रित गर्ने, यो बोलेर भन्दा लेख लेखेर लामो पढ्नुभन्दा तपाईँसँग सङ्ग्रह भएका फोटोहरू एउटा प्रकाशन गर्न सहकार्य गर्न सकिन्छ कि, त्यसमा के गर्न सकिन्छ तपाईँहरू छलफल गर्नुहोस् भनेर मैले एउटा प्रस्ताव राखेका थियौँ। त्यो काठमाडौँ कस्तो छ त, हामीले सम्पदाको मात्र होइन, सहरको, त्यहाँ हरियालीको, यहाँको वातावरणको सम्बन्धमा समग्र काठमाडौँ झल्किने गरिकन एउटा त्यस्तो एल्बम, एउटा त्यस्तो प्रदर्शनी गर्ने हो भने यो काठमाडौँ महानगरपालिका हामी सहकार्य गर्ने पनि तयार छौँ भनेका छौँ। र कतिपय कुरा मलाई लाग्छ कहिले पनि ट्राफिक प्रहरीले त्यस्तो गर्छन्, प्रदर्शनी गर्छन्, त्यो प्रदर्शनमा हेरिसकेपछि उहाँहरूले व्याख्या गर्नुभन्दा त्यो हेरेपछि घट लाग्ने रहेछ, मनमा छुने रहेछ। जस्तै अहिले ट्राफिक प्रहरीले यहाँ उभिएर सचेतना अभियान जनाउनुभन्दा एउटा क्लिप फुटेज देखाइदियो भने ए यस्तो पनि हुने रहेको छ, एक्सिडेन्ट यसरी हुने रहेछ, यति सतर्क हुनुपर्छ भनेर त्यसले जनाउने रहेछ। त्यसकारण यो फोटो पत्रकारिता अहिलेको सन्दर्भमा धेरै सान्दर्भिक छ, यो सबैले महत्त्व पनि दिइरहेका छन्। तर मेरो पनि एउटा अपेक्षा भनेको हरेकको अपेक्षा, जस्तै तपाईँहरूले मेयरसँग अपेक्षा हुने, व्यक्ति विद्यासुन्दरसँग अपेक्षा हुने, मेरो सबै पत्रकारसँग अपेक्षा हुनेको र महानगरको अपेक्षा भनेको हामी सबैले अरू उद्योगहरूले उत्पादन गर्ने कुनै पनि सामान खान योग्य छ या त्यो प्रयोग गर्न योग्य छ भने जस्तै पत्रकारले उत्पादन गर्ने कुनै पनि सामग्री पढ्न योग्य छ, हेर्न योग्य छ र सुन्न योग्य छ। त्यसले समाज र देशलाई उँभो लगाउँछ, कसैलाई त्यो त्रसित बनाउँदैन, कमी कमजोरलाई सच्याएर अगाडि बढाउन प्रोत्साहित गर्छ। जसरी एउटा शिक्षक शिक्षिकाले विद्यार्थीबाट भएका कमी कमजोरलाई औँल्याएर उसलाई स्कुल आउन प्रेरित गर्छ, त्यो स्कुलबाट भाग्ने होइन, सर मिस देख्न साथ भाग्ने होइन कि स्कुलमा आएर मेरो कमी कमजोर सच्याइदिन्छ, मलाई सच्याएर अगाडि बढाउन उनीहरूले अभिप्रेत गरेका छन् र मलाई चाहिँ नि अगाडि बढाउनको लागि उहाँहरूले जग हालिरहेका छन् भन्ने किसिमको उहाँहरूलाई भित्री मनदेखि नै एउटा सम्मान जनाउने किसिमले व्यवहार भयो भने त्यो विद्यार्थी जान्छ। तर अहिले जमाना धेरै फेरिएको छ। अहिले तपाईँलाई लाग्छ कुनै कुनै समय हामी राजनीतिक कार्यकर्ता धेरै समय हामी पहिला पत्रकारिता जमाना नहुँदाखेरि, टिभी नआउँदाखेरि, अनलाइनहरू नहुँदाखेरि सार्वजनिक कार्यक्रम गरेर भाषण गरेर आफ्नो कुरा सुनाउँथ्यौँ। आजकल चाहिँ त्यो जमाना गइसक्यो। एकजना वक्ता अगाडि बस्ने, सबै पत्रकारलाई राखेर देशभरि सूचना पठाउने, एकैचोटि देशभरि पठाउने जमाना आइसक्यो। त्यो जमाना फेरिसक्यो, प्रविधिको विकास भइसक्यो। विकासलाई आत्मसात गरेर प्रविधि र विज्ञान र प्रविधिलाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ र तपाईँहरू अगाडि बढिरहेको पनि छ। र आज म छोटो समय तपाईँहरूसँग बस्ने मात्र अवसर पाएँ। तपाईँहरूसँग बस्ने इच्छा हुँदा पनि बाध्यताले छिटो जानुपर्ने र एकजना मैले हाम्रो वडा अध्यक्ष, 11 अध्यक्ष पनि साथी छिटो आएर छिटो हुँदा बैठकमा जाने भनेर समय ल्याएका थियौँ। मेरो कारणले तपाईँहरूको यो कार्यक्रम अप्ठ्यारो पनि नहोस् र मेरो कारणले अर्कोतिर बैठक पनि नबिथोलियोस् भनेर तपाईँहरूसँग क्षमा याचना गरी पुनः एकचोटि यो अधिवेशनको पूर्ण सफलताको कामना गरेर सबैलाई अहिले जसले राम्रो काम गरेका छन्, जसले अहिले वर्तमानमा काम गर्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र अब आउने अधिवेशनमा आउने नेतृत्वलाई पनि शुभकामना दिन चाहन्छु, सफलता कामना गर्न चाहन्छु र सहकारीको हात पनि बढाउन चाहन्छु। यति भन्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
क्षेत्रलाई अझ जीवन्त र मर्यादित बनाउन कार्यमा फोटो पत्रकारहरू अहोरात्र लागि परेको हुन्छ। त्यस्ता फोटो पत्रकारलाई हौसला र प्रेरणा र मानसिक ऊर्जा दिनु हाम्रो सबैको कर्तव्य हो भन्ने मलाई लाग्छ। म आफै पनि लामो समयदेखि छापा पत्रकारिता र फोटो पत्रकारिता दुवै विधासँग आबद्ध भएकोले छापा पत्रकारिता र फोटो पत्रकारिता दुवैलाई मर्यादित बनाउनु मेरो पनि दायित्व हो भन्ने मैले ठानेको छु। त्यसैले मैले साहसिकता, पर्यटन, खेलकुद, संस्कृति सम्पदा, मनोरञ्जन गरी 5 विधामा फोटो पत्रिका, पदक तथा पुस्तक व्यवस्था गरेको हुँ। यस्ता पदकबाट फोटो पत्रकारलाई मित्रलाई आजको समारोहमा सुशोभन गराएको छ, हाम्रो लागि हर्ष र गौरव विषय हो। पुरस्कार तथा पदकको प्राप्त गर्ने फोटो पत्रकारलाई हार्दिक बधाई ज्ञापन गर्दछु। तसर्थ मैले सो पुरस्कार पदकको लागि 2,50,000 रुपियाँ अक्षय कोषको व्यवस्था गरिदिएको छु। यी पदकहरू फोटो पत्रकारलाई मुलुकको स्वाधीनता रक्षा गर्न उत्तेजित गराउन, साम्प्रदायिक सद्भावना बढाउने, राष्ट्रिय अस्मिताको जगेर्ना गर्ने र राष्ट्रिय एकताको सदा सुदृढ राख्ने कार्यमा फोटो पत्रकारिताको माध्यमबाट योगदान पुर्याउने मनोबल बढाउनेछ भन्ने कुरा म विश्वस्त बनेको छु। आजकै समारोहमा मलाई यस संस्थाले विशेष समारोह गर्नुभएकोमा मेरो लागि पनि यो गौरव गर्ने विषय हो। पत्रकार समूहको आजको केन्द्रीय अधिवेशनको सफलता कामना गर्छु। धन्यवाद।
हाम्रो कार्यक्रममा चाहिँ प्रमुख अतिथि आसन ग्रहण गरिदिनु भएकोमा त्यसै साथमा अब उपस्थित डायसमा उपस्थित प्रमुखज्यूहरूलाई पनि धन्यवाद गर्न चाहन्छु। एनएफपिजेका साथी जुन प्रदेशबाट आउनुभएछ, जिल्लाबाट आउनुभएछ, उहाँहरूलाई पनि यहाँसम्म आई भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
र यो प्रमाणपत्र प्रदान गर्नको लागि म निर्वाचन समितिका संयोजक नारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसै गरी म क्रमशः नाम बोलाउनेछु। तपाईँ श्री कृष्ण खड्का, राष्ट्रिय फोटो पत्रकार समूह नेपाल एनएफपीजे नेपालको मिति 2078 साल असोज 6 गते सम्पन्न 25औं वार्षिक उत्सव तथा 12औं अधिवेशन भएको हुँदा हार्दिक बधाईका साथ सफल कार्यक्रम। नारायण सर। यसै गरी तपाईँ श्री नवराज श्रेष्ठ, राष्ट्रिय फोटो पत्रकार समूह नेपाल एनएफपीजे नेपालको मिति 2078 साल असोज 6 गते सम्पन्न 25औं वार्षिक उत्सव तथा 12औं अधिवेशन 2008। ए यहाँ तलमाथि भएछ, म एकचोटि उ गर्छु है। अब महिला उपाध्यक्षमा चन्द्रकला छेत्री भगवती निर्वाचित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई साथ सफल कार्यकालका लागि यो प्रमाणपत्र प्रदान गरिन्छ। नारायण सर। पछि पदमा मुकुन्द कालीकोटे निर्वाचित हुनुभएकोमा हार्दिक बधाईका साथ सफल कार्यकालको। यहाँ रमिता ठुजु रहेछ, यहाँ नाम अलिकति। आरएन धिमाल,
आर्यन खै आर्यन ए ल। आर्यन बधाई छ। यता हेर्ने।
घनश्याम श्रेष्ठ,
घनश्याम।
हरिसिंह नगाल, हरिसिंह नगाल है।
ताली ताली।
श्रेष्ठ।
यो घोसुरा जन्मेर भए पनि काठमाडौँ आएर स्ट्रगल गरिरहेछ, केन्द्रमा सदस्य पदमा नियुक्त भएको छ र उसले चाहिँ के काम गर्छ भन्ने मलाई आश लागिरहेछ है।
हो, जसले उम्मेदवारी फिर्ता लिनुभयो लक्ष्मी श्रेष्ठ, राजेन्द्र थापा, रतनबहादुर चन्दलाई खादा लगाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु।
नाम भन्नुहोला, शपथकर्ताको नाम भन्नुहोला। साधारण सभा समक्ष यो प्रतिज्ञा गर्दछु कि म मेरो सामर्थ्यले भ्याएसम्म समितिको सदस्यताका नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमान्दारी तथा पवित्र हृदयले पक्षपात रहित तरिकाबाट निर्णय लिनेछु। संस्थाको गोपनीयता समितिमा रहँदा वा नरहँदा पनि भङ्ग गर्ने छैन। धन्यवाद। त्यो सबै।
राष्ट्रिय फोटो पत्रकार समुहको यो नेतृत्व र यो टिमले हिजो भइगरेका गल्ती कमजोरीहरूलाई सुधार गर्ने र विभिन्न फोटो पत्रकार सङ्घ संस्थाहरूसँग सहकार्य गरेर आबद्ध रहेर अब विभिन्न कामहरू अगाडि बढाउने हामी वचनबद्ध गर्न चाहन्छौँ र यहाँहरूका कमी कमजोरी, यहाँहरूले दिनुभएको सुझाव सल्लाहलाई मनन गरेर भोलिको दिनमा अझै हामी अगाडि बढ्ने प्रण गर्नेछौँ। र मलाई विश्वास छ आज यो केन्द्रीय समितिको टिम जो निर्वाचित हुनुभएको छ, उहाँहरूको साथ सहयोग र हौसलाले मलाई सधैँ अगाडि बढ्ने र मेरो कार्यकाल पूर्ण रूपमा सफल हुने मैले विश्वास र अठोट लिएको छु।